बच्चाहरूको गेम खेलाएर मान्छे मार्ने खेलको सिजन 3 आएको छ है। म कुरा गर्दैछु स्क्विड गेम सिजन 3 को। स्क्विड गेम्सको जब फर्स्ट सिजन आएको थियो चाँडै पुरै दुनियाँमा ट्रेन्डिङ भएको थियो है। यसको युनिक कन्सेप्ट र कन्टेन्टको कारणले कन्टेन्टको दुनियाँमै केही नयाँ लिएर आएका थिए। त्यसपछि सिजन 2 आयो। सिजन 2 डिसअपोइन्टिङ चाहिँ थियो है। त्यो फर्स्ट पार्टको हाइपलाई मेन्टेन चाहिँ गर्न सकेन, किनभने सिजन 2 ले गेमभन्दा बढी रिभेन्ज स्टोरीमा फोकस गर्यो। र यो अहिले थर्ड सिजन आएको छ। सो कस्तो छ त सिजन 3 स्क्विड गेम्सको? सिधा सिधा भन्नुपर्दा सिजन 2 मा जुन गेमवाला एङ्गललाई कम एक्सप्लोर गरेको थियो त्यसको पुरै भरपाई गर्छ सिजन 3 ले। तर यो जब सिरिज एन्ड हुन्छ, एन्डमा केही खाली खाली जस्तो फिल छोडेर चाहिँ जान्छ है। त्यो चाहिँ किन हामी एकछिनमा कुरा गर्ने नै छौँ। सर्वप्रथम त गेम्सहरूमा राम्रो समय दिएको छ है। I think 6वटा जुन एपिसोड्सहरू छन् त्यसमा त मलाई लाग्छ 5वटा एपिसोड त प्रोपर गेम्सहरूमै छन्। नयाँ गेम्सहरू हेर्न मिल्छन् र राम्रा छन् है गेम्सहरू, इन्ट्रेस्ट बनाएर राख्छ। मतलब स्क्विड गेम्सका गेम्सहरूबाट चाहिँ जे एक्सपेक्ट गर्नुभएको छ त्यो सबै पाउनुहुनेछ। ट्विस्ट एन्ड टर्न्स, बदला, धोका, डर, फ्रेन्डसिप, इमोसन्स, बाँच्नको लागि गरिने सङ्घर्ष, लालच सबै हेर्न मिल्छ गेम्सहरूमा। र त्यसमा झन् क्यारेक्टर्सहरूको एकदमै स्ट्रङ पर्फर्मेन्स है। कसै कसैको त जस्ट थोरै नै स्क्रिन टाइम छ है, बट एकदम राम्रो काम गरेर जान्छन्। मतलब साँच्चै नै गेम्सहरू भइरहेका छन् त्यस्तो खालको मतलब फिलिङ जगाइदिन्छन् है। सिजन 3 को जुन सेकेन्ड गेम छ एकदम हाँस्नुहुन्छ त्यहाँ है। यस्तो मोमेन्ट्सहरू बन्छ त्यहाँ, मतलब राम्रो छ है ती मोमेन्ट्सहरू। स्क्विड गेम्सको फर्स्ट सिजनले क्यारेक्टर्सहरूसित राम्रो बोन्ड बनाएको हुन्छ है। र यस सिजन 3 मा पनि क्यारेक्टर्सहरूबाट यो गराउन सफल हुन्छ मेकर्सहरू। स्याक्रिफाइसेसहरू हेर्न मिल्छन् जुन हिट गर्छ, राम्रोसँग हार्ड हिट गर्छ। तिनटै सिजन हेरिसकेपछि यो कुरा चाहिँ रियलाइज भयो कि फर्स्ट सिजन जुन थियो एउटा कम्प्लिट सिरिज थियो, सेकेन्ड र थर्ड जुन छ यो एउटा कम्बाइन्ड सिरिज थियो, बट या धेरै एपिसोड्सहरू भएका कारणले दुईटा सिजनमा मेकर्सहरू ल्याएका छन्। लास्टको गेमले त पुरै लालचलाई हेराउँछ है। जब मान्छे पैसाको लागि अन्धो भइहाल्छ नि, मानवता बिर्सिन्छ र कसैले कसैमा माथि विश्वास गरिरहेको हुँदैन, जसले जे नि गर्न सक्छ। यो मतलब भनिन्छ नि कर्मा रिटर्न्स भनेर, यो लास्टको गेममा चाहिँ यो कुरा मजाले प्रुफ हुन्छ। म त्यही कुरा भन्छु कि सिजन 3 को मेन खासियत यसका गेम्सहरू हुन् है। फुल मजाको ग्यारेन्टी दिन्छन्। तर जब यो सिजन 3 सिध्याउनुहुन्छ, एक त यो फाइनल सिजन हो, एउटा मनमा चाहिँ एउटा लाइक क्वेसन त हुन्छ कि केही त नमिलेको, केही त चित्त बुझेन जस्तो टाइपको फिलिङ चाहिँ छोडेर जान्छ। यसको कारण छ है, यो गेमको दुनियाँ बाहेक जुन स्क्विड गेम्समा गेम्सहरू चलिरहेका हुन्छन् यो बाहेक जुन नाउँवाला कार्यक्रम भइरहेको हुन्छ यो स्क्विड गेम्स भइरहेको ठाउँ खोज्नलाई, त्यो कुराको कुनै भ्यालु नै छैन र कुनै भ्यालु पनि एड गर्दैन पुरै ओभरअल सिरिजमा। त्यो सिन्सहरूलाई जस्ट एपिसोड्सहरूबाट हटाइ पनि दिनुभयो भने नि पुरै सिरिजमा केही पनि असर पर्दैन है। इभन तपाईँलाई दुईजना अझै क्यारेक्टर हुन्छ जो चाहिँ भाग्ने कोसिस गरिरहेका हुन्छन् त्यो ठाउँबाट, या त्यो कुराको पनि कुनै भ्यालु रहँदैन। या यी कुराले नहाल्दा पनि केही फरक पर्दैन थियो, जस्ट फिलरको रूपमा युज गरेका छन् लाइक एपिसोड्सहरू तन्काउनको लागि। र अघि मैले जुन कुरा गरेको थिएँ, तपाईँ जब सिजन सिद्ध्याएर बस्नुहुन्छ केही अधुरोपन टाइपको फिलिङ हुन्छ है, त्यो यसको एन्डिङको कारणले। किनभने जुन मेन हिरो जुन छ हाम्रो, या हिरो सँगसँगै जुन टिम गएका हुन्छन् त्यो स्क्विड गेम्सलाई एक्सपोज गर्नलाई कि दुनियाँमा यस्तो पनि भइरहेको छ भनेर जुन रिभिल गर्नलाई, र त्यसको प्रोग्रेस चाहिँ जति सिजन 2 मा हिरो एन्ड टिमले गर्छन् त्यति मात्रै हो है। सिजन 3 मा त्यो कुरा खासै अगाडि बढ्दैन। र यस एउटा गुड गाई र एउटा ब्याड गाईको जुन फाइटमा गुड गाई चाहिँ नराम्रो तरिकाले हार्छ र ब्याड गाईमा खासै धेरै असर केही पर्दैन, त्यो कारणले पनि एउटा सेटिस्फ्याक्टरी एन्डिङ फिलिङ हुँदैन। बाँकी ओभरअल भन्नुपर्दा सिजन 3 जुन छ गेम्सको पोइन्ट अफ भ्यूबाट राम्रो छ है, फुल इन्टरटेनमेन्टको ग्यारेन्टी दिन्छ। जुन अघि पनि मैले भनिहालेँ, लाइक 6वटा एपिसोडमा लगभग 5वटा एपिसोडमा त प्रोपर गेम्सहरू नै चल्छन् र मजा आउँछ। र मेरो सजेसनको कुरा गर्नुभयो भने यस एक त फाइनल सिजन हो, कम्प्लिट गर्नुहोस्, हेर्नुहोस् भनेर। र तपाईँहरू भन्नुहोस् यदि तपाईँहरूले स्क्विड गेम सिजन 3 हेरिसक्नु भएको छ भने कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल। र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।